नमस्कार, म ज्ञानेन्द्र सुबेदी। म बेलबारी नगरपालिकाको यो हुन गइरहेको स्थानीय तहको निर्वाचनको नेकपा एमालेको तर्फबाट मेयरको उम्मेद्वार र म यो मेरो विगतको अब भूमिकालाई तपाईहरु बीचको चाहिँ विगतको चाहिँ मैले गरेको अनुभव र मेरा गरेका कामलाई मूल्याङ्कन गर्दै तपाईहरु बीचमा म मात्रै छोटकरीमा के अनुरोध गर्न चाहन्छु भने हिजोका दिन र भोलिको बेलबारीको भविष्य निर्माण गर्नका लागि तपाईहरुले मलाई नेकपा एमालेको तर्फबाट उम्मेदवारी गरिरहेको मेयर पदको उम्मेद्वारलाई आफ्नो अमूल्य मत दिई सूर्य चिन्हमा मत हाली मलाई अत्यधिक मतले विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कोशी नेपाल टिभी। कोशी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुलिदिनु होला।
नमस्कार दर्शकवृन्द, कोशी नेपाल टिभीको let's talk कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हर्क। कोशी नेपाल टिभीको let's talk कार्यक्रममा हामी समसामयिक विषयसँग सम्बन्धित रहेर विभिन्न अतिथिज्यूहरूसँग छलफल तथा कुराकानी गर्ने गर्दछौँ। र यदि तपाईँ कोशी नेपाल टिभीको let's talk कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कोशी नेपाल टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हुनुहुन्छ र स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न हुन लागिरहेको छ र केही दिन मात्र बाँकी रहेको यो सन्दर्भमा हामी विभिन्न ठाउँमा स्थानीय तहको निर्वाचन कसरी तयारी भइरहेको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र यो सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि बेलबारी नगरपालिका नेकपा एमालेको तर्फबाट मेयर पदका उम्मेद्वार ज्ञानेन्द्र सुबेदीजी हुनुहुन्छ र उहाँलाई आजको हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ भन्दा नि घाँटीहरूले दुख्या छ।
निकै लामो समय पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ, त्यो पनि चरणबद्ध तरिकाले दोस्रो चरणमा हुँदैछ। बेलबारी नगरपालिकाको हकमा हेर्ने हो भने अन्य राजनीतिक दलहरूको भन्दा यहाँको उम्मेदवारी अन्तिम समयमा घोषणा भएको छ। यो सन्दर्भमा तपाईँको पार्टीको तर्फबाट र तपाईँले चाहिँ कस्तो खालको निर्वाचनको तयारी गर्दै हुनुहुन्छ, कहाँसम्म पुगेको छ?
हाम्रो अब उम्मेदवारीको अलिक थोरै ढिलाइ भएको हो, त्यो अरू पार्टीहरूको भइसकेको थियो। अब हामी अहिले चाहिँ जनताका घर दैलोमा घर घरै जान नसके पनि अब हामी अहिले चाहिँ एउटा टोल ग्रुप गरेर चाहिँ हामी जनताका बिचमा जाने प्रयत्न प्रयासमा छौँ। त्यो क्रममा हाम्रो निरन्तर छ। समय हामीलाई छोटो भएको हुनाले अलिक समय अपर्याप्त भएको चाहिँ महसुस भइरहेछ।
बेलबारी नगरपालिका विभिन्न साबिकका गाविसहरू समायोजन भएर चाहिँ एउटा चाहिँ भर्खरै मात्र चाहिँ निर्वाचन हुनुभन्दा केही समय अगाडि मात्र चाहिँ घोषणा भएको एउटा नगरपालिका हो। र यो सन्दर्भमा चाहिँ यो जुन नगरपालिकामा विभिन्न समस्याहरू छन्, ती समस्याहरू सम्बोधन गर्नको लागि र सम्पूर्ण समग्र नगरवासीहरूको लागि चाहिँ तपाईँको चुनावी एजेन्डा अर्थात् भनौँ प्रतिबद्धताहरू चाहिँ बेलबारी नगरवासीहरूको लागि कस्ता छन्?
खास गरी यो वास्तवमा तपाईँले भने ठिकै हो। अब यो पछिल्लो परिवेशमा हामीले पनि बुझ्दाखेरि हामीले पनि बुझ्ने कुरा चाहिँ अब मुलुकको दोस्रो संविधान सभाले संविधान जारी गरेपछि अब स्थानीय तहको जुन नयाँ राज्यको पुनर्संरचना अन्तर्गत यो विगतको स्थानीय निकायभन्दा फरक ढङ्गले यसलाई अलिक जनताको अधिकार सम्पन्न बनाउने प्रयत्न गरेर आएको छ। अब यसलाई त्यसो गरिराख्दाखेरि नगरपालिका पनि हाम्रो खास गरी चारवटा पहिला साबिकको चारवटा गाविस मिलेर अहिले नगरपालिका बनेको छ। अब यसभित्रका भूगोल र यसको भौगोलिक अवस्था, भौगोलिक विशेषताहरू फरक फरक छ। अहिले हाम्रो भएको 11वटा वार्डमा 11 वार्डकै भौगोलिक र त्यहाँको आफ्नो बसोबास, अब जाति जनजातिका कुराहरू सबै विभिन्न खालको अवस्था रहेको हुँदा र भूगोलमै फरक परेको हुँदा अब यसलाई हामीले चाहिँ अलिक विशेष ढङ्गबाट बुझ्नुपर्छ भन्ने लाग्छ। र यसमा प्राथमिकतामै क्रममै जाँदा अर्थात् हामीले विकास निर्माण र अब अहिलेको व्यवस्था अनुसारको न्याय सम्पादनका कुरासँग जोडिएर अब हामीले चाहिँ अलिक गम्भीरै भएको छौँ। र यस सवालमा हामीले खास गरी यहाँको अब चाहिँ मूल रूपमा अब यो बेलबारीलाई अलिकति सुनौलो र नमुना बनाउने क्रममा अब यहाँको हकमा करिब करिब अब यातायातको कुरो मेजर कुरो रहेको छ। अब यातायात चाहिँ यो अब हाम्रो भूगोल चाहिँ अलिक काहीँ सुगम काहीँ दुर्गम विकट भएको हुँदा अब यसलाई सुगम बनाउने कुरामा पहिलो प्राथमिकतालाई हामीले यातायातलाई पनि राख्नु पर्ला। त्यस पछाडि शिक्षाको कुरो, शिक्षाको गुणस्तरलाई दुरुस्त गर्नुपर्ने कुराहरू छन्।
उच्च शिक्षाका कुराहरूमा क्याम्पससम्मको तहमा हामीले त्यसको पठन पाठनका गुणस्तरलाई दुरुस्त गर्नु छ र आवश्यक पर्दा अब नयाँ विद्यालयहरू, नयाँ विद्यालयका साथै भइरहेकालाई व्यवस्थित गर्दै अब निजी स्रोतका विद्यालयहरूलाई पनि हामीले दुरुस्त गरेर त्यसको पढाइको गुणस्तर, शिक्षाको गुणस्तर र त्यहाँभित्रका चाहिँ अन्य कुराहरूलाई पनि हामीले व्यवस्थित गरेर जानुपर्ने भन्ने कुरा देखिन्छ। त त्यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि हामीले नयाँ किसिमबाट सोच बनाउने प्रयत्न गरेका छौँ, गर्छौँ। र स्वास्थ्य अब यो ठुलो भूगोल पनि भयो। अब यसबारेमा यो भूगोलका सबै विशेषताहरूलाई समेटेर हामीले स्वास्थ्यको क्षेत्रलाई दुरुस्त गर्नुपर्छ भन्ने छ। अब यसै गरी यहाँ खानेपानी, ढल निकास, सरसफाइका कुराहरू छन्। त्यसलाई पनि केही अंशमा खानेपानीका आयोजनाहरू सञ्चालन त भएका छन्, तर पर्याप्त छैन। यसले गर्दा 11वटा वार्डमा स्वच्छ खानेपानी, सरसफाइ, अब ढल निकासका कुराहरूलाई दुरुस्त गर्नुपर्छ भन्ने मान्यता छ हाम्रो। त्यसै गरी यहाँ नदी नियन्त्रणको ठुलो समस्या छ। पूर्वपट्टि चिसाङ नदी र पश्चिमपट्टि लोन्द्रा नदी, यी दुईटा नदी अलिक विकरालै खालका नदी भएकाले यिनीहरूको नदीको तटबन्धन अर्थात् नदी नियन्त्रण को कुरालाई हामीले जोड दिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसै गरी अर्को अब यहाँ आधारभूत जनताहरूको बसोबास भएको सुकुम्बासी समस्याहरू यहाँ टटकारो छ र सुकुम्बासीहरूलाई कसरी जग्गा धनी बनाउने र उनीहरूलाई कसरी व्यवस्थित गर्ने, अब उचित व्यवस्थापनको लागि सुकुम्बासीहरूको चाहिँ व्यवस्थापन गर्न पनि अर्को जरुरी विषय छ। अब यसै गरी अब विद्युतका कुरा छन्, सञ्चारको कुरो छ, अब यी लगायत यहाँ पर्यटनका कुरा छन्, पर्यटकीय स्थल बनाउने कुरोदेखि लिएर अब सिँचाइ भवहरूका कुरा छन्, कृषिको कुरो छ। यी सबै कुराहरूलाई हामीले अब यहाँको भूगोल र यहाँको खास गरी बेलबारीका भूगोललाई र बेलबारीको बसोबासका प्रकृतिलाई हेरेर हामीले ती कुराहरू सबैलाई दुरुस्त गरेर जानुपर्ने हामीले ठानेका छौँ।
निकै लामो समय पछाडि सम्पन्न हुन लागिरहेको यो जुन स्थानीय तहको निर्वाचन छ, यसमा चाहिँ जनताहरूको अपेक्षा बढी नै हुने गर्दछ र हुनुपर्छ पनि। र यो सन्दर्भमा तपाईँले उम्मेदवारी दिइरहँदाखेरि, तपाईँले यसरी प्रतिबद्धता गरिरहँदाखेरि वास्तवमा जनताहरूले चाहिँ चाहेका कुराहरू एकैचोटि पुरा गर्न नसके पनि जुन क्रमबद्ध तरिकाले भन्नुभयो, यी समस्याहरू छन्, यी समस्यालाई समाधान गर्नका लागि अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो। त्यसका विश्वसनीय आधारहरू के छन्? तपाईँलाई भनौँ न चाहिँ जनताले, नगरवासीहरूले विश्वास गर्ने आधारहरू के छन्? अर्थात् मैले भन्नु खोजेको, हुन त तपाईँ बेलबारी नगरपालिका अर्थात् बेलबारीमा चाहिँ सामाजिक संस्थामा आबद्ध पनि हुनुहुन्छ अझै पनि र विगतदेखि गर्दै आइरहनु भएको छ। तर पनि हालसम्म तपाईँले बेलबारी नगरवासीहरूको लागि र यो क्षेत्रको लागि के कस्ता सामाजिक योगदानहरू गर्नुभएको छ जसले गर्दा चाहिँ तपाईँ विजय बन्नको लागि जुन मत पाउने कुरामा विश्वस्त हुनुहुन्छ?
अब यो विषयमा मलाई लाग्छ म अगाडि पनि जनप्रतिनिधि हो। अब लामो समय हुन त अहिले ग्याप भयो। त्योभन्दा अगाडि 49 र 54को निर्वाचनबाट म वार्डको अध्यक्ष हुँदै जिल्ला विकासको सदस्य समेत भएर दुईपटक मैले त्यो कार्यकाल चलाएँ अर्थात् सम्पन्न गरेँ। कार्यकालमा सहभागी हुने मौका पाएँ। अब त्यति बेलादेखिकै मेरो अनुभव चाहिँ संसदीय फाँटमै लागिराखेको हुँदा त्यति बेला गरेका कामहरूको अनुभव र मैले अहिले तपाईँलाई जुन भने अब यी कुराहरूले चाहिँ पनि यसलाई एउटा अनुभव र एउटा जनताका बिचका कुराहरूलाई सम्बोधन गर्ने कुरोको थोरै खाका बन्न सक्छ भन्ने मलाई लाग्छ। र अब यो एकैचोटि सबै कुरो सम्भव हुन सक्दैन, यसका लागि साधन स्रोतका कुराहरू अपर्याप्त छन्। तर यसलाई प्राथमिकता क्रममा राख्दै कुन कुरोलाई आवश्यकता पहिलो हो, कुन कुरोलाई दोस्रो, कुन कुरोलाई तेस्रो भन्दै हामी लिएर जानुपर्छ। अब जनता यो लामो समयको चाहिँ अब जुन जनप्रतिनिधिविहीन अवस्था रह्यो, अब यो अवस्थामा जनताहरूको एक खालको जनप्रतिनिधि बिना अब के हो कसो हो भन्ने कौतूहलता त छँदैछ। अब त्यसको बावजुद पनि अब जनताहरूलाई हामीले त्यो विषयमा अलिकति सचेत गराउँदै, सचेतनाको कार्यक्रम गराउँदै अब जनताहरूकै बिचको चाहिँ सल्लाह सुझाव र आवश्यकतालाई पहिचान गरेर हामीले अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
र निकै लामो समयसम्म भन्नु चाहिँ जनप्रतिनिधिविहीन भएर चाहिँ स्थानीय निकायहरू अगाडि बढिरहँदाखेरि, मतलब कर्मचारीहरूले मात्रै सञ्चालन गरिरहँदाखेरि राजनीतिक संयन्त्र भए तापनि चलखेल हुने कुराहरू, भ्रष्टाचार हुने कुराहरू, सम्भावनाहरू बढी थिए र केही भए पनि विभिन्न ठाउँहरूमा। त्यो हिसाबले हेर्दाखेरि तपाईँको जुन यो भनाइबाट अथवा भनौँ जुन तपाईँ यदि विजयी हुनुभयो भने तपाईँको कार्यकालमा भ्रष्टाचार न्यूनीकरण गर्ने कुरा सँगसँगै समृद्ध बेलबारी र विकसित बेलबारी बनाउनको लागि तपाईँको पहल कस्तो रहनेछ?
अब यसलाई हामीलाई लाग्छ सर्वप्रथम त यी कुरालाई हामीले गर्नका लागि पहिलो कार्यालय प्रशासनिक क्षेत्रको कामलाई दुरुस्त गर्नुपर्छ। कर्मचारीहरूलाई पनि अब दोष लाउने भन्दा पनि कर्मचारीहरूलाई एउटा विधि सिस्टम तयार गरेर त्यो विधि सिस्टमभित्र राखेर जाँदाखेरि जनताको सबैभन्दा सर्वोपरि जनतै हो र जनताका कुरालाई सम्बोधन गर्न सकिने विधिहरू हामीले सहज ढङ्गबाट जनप्रतिनिधि तहबाटै हाम्रो त्यसको विधि प्रक्रिया अनुसार गर्नुपर्छ र त्यो विधि प्रक्रिया गरेर बढिरहँदा हामी आफैले पनि सक्रिय भएर निगरानी गरेर ती कुराहरूलाई दुरुस्त गरेर जाँदा यी कुराहरूको सम्बोधन हुन सक्छ भन्ने मलाई लाग्छ।
थोरै अलिकति बेलबारी नगरपालिकाको कुराकानी गर्नुपर्दाखेरि यहाँको मुख्य समस्याको विषयमा कुराकानी गरौँ। मुख्य समस्याको रूपमा जुन छिमेकी नगरपालिका सुन्दर हरैचालाई हेर्ने हो भने सडक विस्तारको कुरा, जुन मुख्य सडक विस्तारको कुरा, जस्तै बेलबारी नगरपालिका क्षेत्रभित्रमा अर्थात् जुन हाइवे जुन रोड छ त्यहाँनिर चाहिँ भनौँ न चाहिँ एउटा बाटोहरू फराकिलो नभएको र बोट बिरुवाहरू ठाउँ ठाउँमा रहेको हुनाले विस्तार गर्न केही कठिनाइ परेको र यो स्थानीय जुन बजार छ, पुरानो बजार जुन बेलबारी बजार सोमबारको दिन र जुन बेलबारी 2 नम्बर वार्डमा लालबितीमा चाहिँ बजारको दिन चाहिँ एकदमै ट्राफिक जाम हुने र दुर्घटना पनि एकदमै निम्तिने छ। यस्ता खाले समस्याहरूले चाहिँ एउटा नगरको विकास र नगरलाई हेर्ने दृष्टिकोणमा धेरै अन्तर पर्ने गर्दछ र यस्ता सामान्य हेर्दाखेरि सामान्य देखिने तर जटिल समस्याहरू छन्। त्यति मात्र नभएर अन्य समस्याहरू पनि छन्। बिजी हुनुभयो भने यस्ता समस्याहरू जुन हेर्दाखेरि सामान्य देखिने तर यसले चाहिँ समग्र नगरपालिकाको हेर्ने जुन दृष्टिकोणमा यसले अन्तर पार्ने गर्दछ। यस्ता कुराहरूलाई चाहिँ कतिको सिरियस लिनु भएको छ यहाँले?
अनि त्यस विषयमा हामी गम्भीर पनि छौँ, गम्भीर हुनु पनि पर्छ। तर छिमेकी चाहिँ नगरपालिका हाम्रो सुन्दर हरैचा र बेलबारीमा अब फरक के छ भने अब यो विकासको लागि पहिलो त कुरो सडकै हो। अब सुन्दर हरैचाको चाहिँ राजमार्ग हाइवेको यो हाम्रो हाइवेको क्षेत्र उहाँहरूको त्यो ठाउँमा धेरै ठुलो भूभाग हाइवे क्षेत्रले ओगटेको छ। अब त्यस मानेमा अब त्यहाँको चाहिँ ठाउँ अर्थात् त्यहाँको जनताहरू भाग्यमानी नै मान्छु म चाहिँ। त्यो क्रम हाम्रो बेलबारीमा त्यो क्रम चाहिँ हाम्रोमा छैन। एउटा हामीलाई यो समस्या हो। अब तर यो अब भूगोलै त्यस्तो भएपछि हामीले त्यसबारेमा धेरै चिन्ता गर्ने विषय पनि होइन, भएको कुरोलाई दुरुस्त गरेर जानुपर्छ। र यो कुरो गरेर जानलाई मलाई लाग्छ यी विषयमा जनप्रतिनिधि र जनताका बिचमा आपसी छलफल, आपसी समन्वय र समझदारी गरेरै हामीले चाहिँ बढ्नुपर्छ र ती कुराहरूलाई पहिचान गर्दै एक आपसमा फरक मत नबाजिने गरी अब यसलाई दुरुस्त गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, र हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा बेलबारी नगरपालिकालाई हेर्ने हो भने बेलबारी नगरपालिका मात्र नभएर नगरपालिकाहरू चाहिँ विकासमुखी हुने गर्छन् भन्ने पनि भनिन्छ। तर साबिक गाविसलाई हेर्ने हो भने तल्लो बेल्टमा हामी गयौँ भने आदिवासीहरूको बाहुल्यता रहेको छ र विभिन्न समस्याहरू पनि त्यहाँ छन् र विभिन्न भाषा, धर्म, संस्कृति र का समुदायहरू मानिसहरू छन्। तिनीहरूको भाषा, संस्कृति, संस्कारलाई चाहिँ संरक्षण गर्नको लागि तपाईँको पहल कस्तो रहनेछ? तपाईँले उम्मेदवारी दिइरहँदाखेरि जुन भनौँ न चाहिँ ग्रामीण भेगमा बसोबास गर्ने गरिब, निमुखा र पिछडिएका जुन वर्गहरू छन् तिनीहरूलाई चाहिँ तपाईँको विजय र तपाईँको उम्मेदवारीले के फरक पार्छ?
अब निश्चय पनि अब यहाँ यो हाम्रो बहुल जातिको चाहिँ बसोबास भएको क्षेत्र हो यो नगरपालिका। यहाँ विभिन्न जात जाति भाषा चाहिँ वेशभूषाका भाषाभाषीका आफ्नो आफ्नो धर्म संस्कृतिका समुदायहरूको चाहिँ आफ्नो आफ्नो खालको पहिचानका साथ बसोबास गरेका छ। तैपनि त्यो बसोबास त्यस्तो खालको भए पनि त्यो बसोबासमा अर्थात् त्यो खालको समुदायमा हाम्रो समाजमा एक खालको मिक्सअप, एक खालको समन्वय भएरै अगाडि बढिरहेको अवस्था छ। अब यसको हामीले संरक्षण, सम्वर्धन र त्यसको विकास गर्ने क्रममा हामी सबैको समान रूपबाट सबैकोलाई समान व्यवहार गरेर ती कुराहरूलाई हामीले सम्बोधन गर्ने प्रयास प्रयत्नमा लाग्नुपर्छ र लाग्छौँ। र खास गरी अब यसरी भनिरहँदाखेरि यहाँ बसोबास त धेरै अब जनजाति, आदिवासी, तराईवासी, दलित, अब पिछडा वर्ग अब लगायत जति पनि बसोबास गर्नुभएका समुदायहरू हुनुहुन्छ, उहाँहरूको हामी उचित सम्मान र उहाँहरूको उचित चाहिँ त्यो क्षेत्रको विकास, त्यो क्षेत्रको संरक्षण सम्वर्धन गर्ने कुरामा उहाँहरूकै सल्लाह सुझाव र उहाँहरूकै चाहिँ सहभागितामा हामीले ती विषयलाई सम्बोधन गर्नेछौँ।
हामीलाई अत्यन्त व्यस्तताको बावजुद पनि समय उपलब्ध गराएर जनताहरू समक्ष केही कुराहरू राखिदिनु भएकोमा यहाँलाई हाम्रो धन्यवाद, विजयको शुभकामना दिन चाहन्छु।
हवस्, यहाँलाई पनि धन्यवाद। फेरि फेरि पनि अब मौका मिलेर अब यसरी हामी छलफल गर्दैछौँ।
र कार्यक्रमको अन्तिममा सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने अब यो आसन्न असार 14 को निर्वाचनमा अब खास गरी मैले यो हाम्रो नगरपालिका क्षेत्रभित्रका आदरणीय जनसमुदायहरूलाई अब यो बेलबारीको सुनौलो भविष्य समृद्ध बेलबारी बनाउनका लागि अब यसपटक हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट उम्मेदवारी गरिरहनुभएका उम्मेदवारी गरिएका हामी जनप्रतिनिधिको तहमा पुग्ने अभिलाषाका साथ तपाईँहरू बिचमा पेश भएका हामीलाई तपाईँहरूले मनैदेखि एकदम हृदय खुल्ला गरेर अब यो भूमिका गर्ने अवसरको लागि तपाईँहरूले सूर्यको पक्षमा मतदान गर्नुपर्छ र मतदान गरिदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोधका साथ जनताहरूप्रति अर्थात् चाहिँ भोटर्सहरूप्रति म एकदम आभार व्यक्त गर्छु। धन्यवाद।
हस्त दर्शकवृन्द, कोशी नेपाल टिभीको let's talk कार्यक्रमको लगभग निर्धारित समय सकिने लागिसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्तिममा कोशी नेपाल टिभीलाई सब्सक्राइब गर्नु भन्ने नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।